नमस्कार, आज म A square minus B square equals to A plus B times A minus B हुन्छ भन्ने कुरो जियोजेब्राबाट देखाउन गइरहेको छु। यसको लागि हामीलाई पहिला साइड ए भएको, साइड लेन्थ ए भएको स्क्वायर चाहिन्छ। त्यसैले मैले एउटा स्लाइडर क्रिएट गरेँ। स्लाइडर मैले 2 to 6 भने र इन्क्रिमेन्ट 1 र स्पिड 1 राखेर यसरी स्लाइडर क्रिएट गरेँ। हेर्नुहोस् त, एउटा स्लाइडर क्रिएट भएको छ। त्यस्तै गरेर यो स्लाइडर भयो। अर्को चाहिँ त्यो ए स्क्वायर भएको साइड लेन्थ ए भएको स्क्वायरबाट साइड लेन्थ बी भएको स्क्वायर अर्को माइनस गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि स्लाइडर क्रिएट गरौँ। स्लाइडर मैले 0.5 to 2सम्म जाने, इन्क्रिमेन्ट 0.5ले जाने र स्पिड 1 हुने। यसरी अर्को एउटा स्लाइडर बी स्लाइडर क्रिएट गरेको छु। बी स्लाइडर क्रिएट भएको छ। अब हामी के गर्छौँ भन्दाखेरि पहिला स्क्वायर बनाउँछौँ जसको साइड लेन्थ ए होस् र यसको लागि पहिला मैले ओरिजिन लिएँ, एउटा पोइन्ट ओरिजिन भयो र अरू पोइन्टहरू ए कमा 0 यसरी लियौँ, ए कमा ए यसरी लियो, त्यस्तै 0 कमा ए पनि लियो र पोलिगनबाट यसरी पोलिगन ओ ए बी सी। हेर्नुहोस् त, यो ए स्क्वायर बनेको छ। यसको साइड लेन्थ ए छ, साइड लेन्थ ए छ। यसलाई ए चेन्ज गर्दा यसको साइज पनि घटबड हुँदै जान्छ। यसरी 6सम्म राखेकोले 6सम्म जानेको म्याक्सिममले। अब यसरी बनिसकेपछि अर्को साइड लेन्थ बी भएको स्क्वायर चाहिन्छ हामीलाई। त्यो यसै भित्रमा चाहिन्छ र त्यसलाई माइनस गर्नुपर्ने हुन्छ। त्यसलाई हामी के गरौँ भन्दाखेरि पोइन्ट लियौँ, फेरि A minus B comma A minus B भन्ने एउटा पोइन्ट लियौँ। त्यस्तै गरेर अर्को पोइन्ट हुनसक्छ ए कमा ए माइनस बी। त्यस्तै गरेर अर्को पोइन्ट हुनसक्छ A minus B comma A, यो आयो। हेर्नुहोस् त, अब फेरि पोलिगन बनाउँछौँ डी ई ई, यसरी पोलिगन बनेको छ। यसको म ओपासिटी घटाइदिन्छु यो। र हाम्रो काम के हो भने यो ए स्क्वायर, यो ठुलो स्क्वायरबाट सानो स्क्वायर काटेर फाल्ने अथवा घटाउने निकाल्ने हो भने हामीसँग यो ओएइडिएफसी भन्ने पोलिगन बन्छ। यसलाई हामी दुईवटा रेक्ट्याङ्गुलर पार्टमा चाहिँ डिभाइड गर्छौँ। त्यसलाई एउटा पोइन्ट लियौँ, 0 कमा ए माइनस बी भन्ने एउटा पोइन्ट लियो र लिइसकेपछि यसलाई अब दुईवटा रेक्ट्याङ्गल बनाइदिउँ। फेरि पनि पोलिगन, हेर्नुहोस् त, पोलिगन ओ ए ई जी एउटा बनेको छ। त्यस्तै गरेर अर्को चाहिँ पोलिगन के बन्यो भन्दा जी डी एफ सी, यसरी अर्को पोलिगन बनेको छ। यिनलाई म रेड कलर लगाइदिन्छु र अर्को तल्लो रेक्ट्याङ्गललाई चाहिँ ब्लू कलर लगाइएको छ। यसरी हेर्नुहोस् त, अब यस्तो भएको छ। अब हामीले यो ब्लू कलरको रेक्ट्याङ्गललाई र रेड कलरलाई यता ट्रान्सफर्म गर्नुपर्ने हुन्छ। अब यो ब्लू कलरको रेक्ट्याङ्गलको लेन्थ ए युनिटको छ, ओए भनेको ए युनिट छ। त्यसैले ए युनिट परबाट देखोस् भन्नको लागि अर्को ए प्लस ए 2a हुन्छ, 2a कमा 0 भन्ने पोइन्ट दिउँ। अब त्यहाँदेखि कहाँसम्म जान्छ भन्यो भने यसको लेन्थ फेरि ए नै छ र त्यहाँदेखि त्यो 2aमा फेरि ए जोड्दाखेरि 3a कमा 0सम्म यो रेक्ट्याङ्गल ट्रान्सलेट भएर जान्छन्। र त्यस्तै गरेर यो रेड रेक्ट्याङ्गललाई चाहिँ हामी यसरी रोटेट गरेर ठड्याउँछौँ। त्यसमा यो डी चाहिँ आईमा जान्छ भने एफ कहाँ पुग्छ भन्ने कुरा हुन्छ। यो डिएफको लेन्थ बी भएकोले त्यो आईमा जति छ 3a, त्यसमा बी जोड्ने त हो, कमा 0। हेर्नुहोस् त, अर्को पोइन्ट बनेको छ, जे भन्ने पोइन्ट बन्यो। अब हामी के गर्छौँ भन्दा एउटा स्लाइडर लिन्छौँ। सबैभन्दा पहिला स्लाइडर 0 to 1, 0.001, यो स्पिड 1 भएको यसरी स्लाइडर क्रिएट भएको छ। यिनलाई म रिनेम गर्छु, के भन्ने र नाम राखिदिन्छु। यसको नाम के छ अहिले हेर्नुहोस् त, के छ। अब चाहिँ ट्रान्सलेट गरौँ, TRANS translate object. यो ब्लू कलरको नाम छ, ब्लू कलरको नाम के रहेछ भन्दा Q3 रहेछ। Q3 यिनलाई के भन्ने स्लाइडरसँग कनेक्ट गरिदिउँ र भेक्टर कुन पोइन्टदेखि, ओरिजिनदेखि कहाँसम्म, एचसम्म। हेर्नुहोस् त, सर्लक्क गएको छ यसरी ट्याक्क यहाँ पुगेर बस्यो, यो भयो। अब रेक्ट्याङ्गुलर पार्टको लागि चाहिँ यो रेड कलरको रेक्ट्याङ्गलको लागि चाहिँ यो डीलाई आईसम्म लानु पर्यो अनि एफलाई जेसम्म लानु पर्यो। त्यसैले यो डिआई भन्ने लाइन सेगमेन्टको पर्पेन्डिकुलर बाइसेक्टरको हेल्प लिन्छौँ हामी। पर्पेन्डिकुलर बाइसेक्टर अफ पोइन्ट डीलाई कहाँ पुर्याउनु पर्ने? आईमा। हेर्नुहोस् त, त्यस्तै गरेर अर्को चाहिँ एफलाई कहाँ पुर्याउनु पर्ने? एफलाई हामी जेसम्म लान्छौँ। यसरी पर्पेन्डिकुलर बाइसेक्टर आएको छ। एफआई र के डिआई र एफजेको पर्पेन्डिकुलर बाइसेक्टर आएको छ। तिनीहरूको पोइन्ट अफ इन्टरसेक्सन निकालौँ। इन्टरसेक्ट नाम के रहेछ भन्दाखेरि एउटाको नाम एच रहेछ, अर्को नाम आई रहेछ। यसरी पोइन्ट अफ इन्टरसेक्सन आएको छ, यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ। यसरी पोइन्ट अफ इन्टरसेक्सन के आएको छ भने अब यो के भन्ने पोइन्टमा हामी यसलाई रोटेट गरिदिन्छौँ। हेर्नुहोस् है त, रोटेट गर्छौँ। अब यसमा रोटेट लेखौँ, रोटेट रोटेट अब्जेक्ट भनेको यो माथिको यो रेड कलरको छ, यसको Q4 रहेछ। Q4 angle चाहिँ हामी यसरी क्लकवाइज डिरेक्सनमा जाने भएकोले माइनस के टाइम्स ठ्याक्क 90 डिग्रीमा त्यहाँ पुग्छ र पोइन्ट अघि हामीले पोइन्ट अफ इन्टरसेक्सन निकालेको थियौँ केमा। हेर्नुहोस् त, अब चेक गरौँ है त, यसरी जान्छ हाम्रो टक्क यहाँ गएर बस्ने भयो। ए यसरी गएर त्यो A square minus B square पार्टबाट चाहिँ यहाँ रेक्ट्याङ्गल, दुईवटा रेक्ट्याङ्गल बनाएर फेरि तिनलाई एरेन्ज गरेर फेरि पनि नयाँ रेक्ट्याङ्गल बनाउन सकिन्छ। यसरी नयाँ रेक्ट्याङ्गल भएको छ। अब यसरी बनिसकेपछि यो एक्सिसहरू पनि फालिदिउँ। अब हामी के गर्छौँ, एकचोटि क्लियर गरिदिउँ सबैलाई, त्यो नामहरू सो लेबल गरौँ, फेरि पनि सो लेबल गरौँ। हेर्नुहोस् त, अहिले एकदम सफा भएको छ। अब यो यिनीहरूको नाम राखिदिउँ। Q3 भन्नेमा जाउँ, यो सेगमेन्टको नाम के होला हेर्नु है त, ओदेखि यसमा गएर नाम राखिदिउँ। अब्जेक्ट प्रोपर्टीमा जाउँ, यसमा गएर ओएलाई सिलेक्ट गरौँ, अब्जेक्ट प्रोपर्टीमा जाउँ त। यसमा गइसकेपछि क्याप्सनमा गएर हामी कलरभित्र बोल्ड गरेर बोल्ड के राख्ने त्यहाँ ए राखिदिउँ त। यसको लेन्थ ए थियो, हेर्नु त ए आएको छ। यसलाई हामी अझै लार्ज बनाउन पनि सक्छौँ। यहाँ LARGE large थपिनु भयो भने ठुलो बन्छ। त्यसै गरेर यो पिङ्क कलरको साइडको नाम यसको कति छ भन्दाखेरि यो माथिको यो बी छ, हेर्नुहोस् त आएको छ। यो त माथि अर्को रेड कलरको आयो। यसलाई पर्पल कलरकोबाट जाउँ त, यसमा यसरी यिनको नाम चाहिँ बी भयो, बी रहेछ। त्यस्तै गरेर हेर्नुहोस् त रेड कलरको यसको नाम भयो, यो यिनको नाम कति हुँदो रहेछ, यो के हो भन्दाखेरि यसको चाहिँ ए माइनस बी हुन्छ, ए माइनस बी भयो है त, ए माइनस बी भयो किनकि टोटल ए हुन्छ, यो बी घटाएको छ, ए माइनस बी भयो। यो सुरुको रेक्ट्याङ्गल हटाइदिउँ, ए माइनस बी यहाँ देखिरहनु भएको छ, यो बी भयो। त्यस्तै गरेर यतापट्टि यो पार्ट यो ठिक छ, अब यो पनि बी नै छ, ल यसमा सबै गर्नु परेन, ठिक छ। अब त्यस्तै गरेर यतापट्टि जाउँ, यो साइडको नाम कति हुन्छ भन्दाखेरि यो साइडको नाप ए नै हुन्छ, ए नै भयो होइन, ए भयो। यो साइडको नाप बी भयो, बी भयो। त्यस्तै गरेर यो साइडको नाप चाहिँ ए माइनस बी हुन्छ, ए माइनस बी हुन्छ। यिनलाई चाहिँ रोटेट गरिदिउँ, ROTATE rotate box गरेर 90 डिग्रीमा रोटेट गरिदिउँ त, यो ठ्याक्क A minus B rotate box पछाडितिर गरिदिन्छु, रोटेट बक्स यहाँ ल्याएर रोटेट बक्स यसरी रोटेट भएको छ। अब हाम्रो काम लगभग लगभग सिद्धिसकेको छ। हेर्नुहोस् त, यसबाट हामीले अब यो टोटल लेन्थ कति हुन्छ भनेर देखाउँ। यसलाई ए प्लस बी हुन्छ भनेर देखाउनलाई एउटा पोइन्ट लियौँ। पोइन्ट थियो 2a minus 2a comma minus 0.5 एउटा पोइन्ट लियो। त्यस्तै गरेर अर्को छ 3a plus be यहाँसम्मको भयो। अब यो दुईटा पोइन्टलाई लाइन सेगमेन्टले जोडिदिउँ। सेगमेन्ट टुल कहाँदेखि एलदेखि एमसम्म यसरी देखाइदिउँ र यिनको पनि नाम अहिले गरे जस्तै गरेर राख्यौँ। अहिले जस्तै गरेर यसमा डलरभित्र हामी लार्ज त्यस्तै गरेर फेरि बोल्ड पनि गरेर यसमा ए प्लस बी लेख्छौँ र यिनको कलर ब्लू कलर लगाइदिउँ। र यसमा यो पोइन्टहरू छ एल र एम, यसमा अलिकति यो खालको एरो जस्तो बनाइदिउँ। यो एमलाई पनि यता फर्केको एरो बनाइदिउँ। अब कलर चेन्ज गरौँ, एनको पनि कलर चेन्ज गरिदिउँ। ल हेर्नुहोस् त, अब हाम्रो प्रोजेक्ट करिब करिब कम्प्लिट भएको छ यसमा। र यसलाई अलिकति कतिखेर देखोस् भनेर, जतिखेर पनि देख्ने होइन कि यसलाई चाहिँ अलिकति अन्तिममा मात्रै देखोस् है भनेर यहाँनिर हजुरले कन्डिसन राख्न सक्नुहुन्छ। के को भ्यालु ग्रेटर इक्वल्स टु 0.98 भएको बेला मात्रै देखोस् भनेर यसरी कन्डिसन हान्न सक्नुहुन्छ। त्यो एल र एमलाई पनि त्यही गरिदिउँ। एल र एम दुईवटा पोइन्टलाई पनि के को भ्यालु ग्रेटर देन 0.98 यो पछि मात्रै आओस् यो भन्ने भयो। र यसमा एल र एमलाई पनि हामी के गर्छौँ, हाइड गरिदिन्छौँ। हेर्नुहोस् त, अब हाम्रो काम यो पोइन्टहरू छन्, यो पोइन्टहरूलाई पनि हामी सो अब्जेक्ट गरिदिन्छौँ। यसरी यो पोइन्टहरूलाई पनि सो अब्जेक्ट गरिदिन्छौँ। सो अब्जेक्ट गरिदिउँ। यहाँ अझै बाँकी छ, दुई तिनवटा पोइन्ट अझै बाँकी छ, यो अलि लुकेर बसेको हुनसक्छ। यी पोइन्टहरूलाई पनि यसरी सो अब्जेक्ट गरिदिउँ। सो अब्जेक्ट गरौँ। सो अब्जेक्ट भएको छ। हेर्नुहोस् त कति राम्रोसँग हामी यसरी देखाउन सक्छौँ। र यसको अब चाहिँ कलरको कुरा गर्नुहुन्छ नि, यसलाई अब बल्ल हामी यसको ओपासिटी बढाइदिन्छौँ। अहिले त्यो सुरुमै ओपासिटी बढाउँदाखेरि त्यहाँ नामहरू भित्र लुक्ने भएकोले मैले सुरुमा बढाएँ नि, नामभित्र लुक यो एबिसी हामी राखेको नामहरू कहिलेकाहीँ भित्र पर्ने र बाहिरबाट नदेखिने र निकाल्न गाह्रो पर्ने भएकोले ओपासिटी कम गरेर त्यो काम गरियो। अब यसबाट हामीले ए को भ्यालुहरू यसरी बढाउन सक्छौँ, ए को भ्यालु बढाउन सक्छौँ, बीको भ्यालु पनि हामीले बढाउन सक्छौँ, घटबढ गर्न सक्छौँ। यसरी ए को भ्यालु बढाउन सक्छौँ र यसलाई हामी यसरी एनिमेसन गरेर सट्ट देखाइदिन सक्छौँ। हेर्नुहोस् त, ए स्क्वायर माइनस बी स्क्वायरबाट हामीले के पायौँ भन्दाखेरि A plus B times A minus B यो रेक्ट्याङ्गलको एरियासँग इक्वल हुन्छ भन्ने कुरो देखाउन सक्छौँ। धन्यवाद।